हेलो साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल बैतडी धमाकामा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आज यहाँ महेन्द्रनगर बस पार्कमा छु म अहिले, र बस पार्कबाट बैतडीसम्मको नाइट यात्रा कस्तो हुन्छ भनेर म यहाँ यो नयाँ भ्लग बनाउन गइराखेको छु। सबैले अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। साथै भिडियोलाई लाइक, सेयर र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। आउनुहोस् त यहाँ हेरौँ महेन्द्रनगरको बस पार्क। यो महेन्द्रनगरको बस पार्क यहाँ देखिराख्नु भएको छ। एउटा मैले यो बस पार्कको पहिले पनि एउटा भिडियो बनाएको थिएँ, राम्रो हेर्नु भएको थियो सबैजना साथीहरूले। र यतापट्टि चाहिँ हाम्रो महाकाली यातायातका बसहरू अनि पवनदूतका बसहरूको पार्किङ एरिया यहाँ देख्न सक्नुहुन्छ। यतातिर पार्क भइरहेको हुन्छ गाडीहरू। यो पार्किङ देखिराख्नु भएको होला सबैजना साथीहरूले चाहिँ यहाँ महाकाली यातायातको बसहरू र पवनदूतका बसहरू चाहिँ को पार्किङ चाहिँ यतापट्टि भइरहेको हुन्छ। र अब बस छुट्ने बेला चाहिँ बेलुकीको होइन बिहानको बस छुट्ने बेलाको चाहिँ यतातिर पार्किङ हुन्छ जाने समयमा। यो पार्किङ एरिया देखाउँदैछु यहाँहरूलाई। यतातिर बस पार्किङ भइराखेको हुन्छ र यतातिर सबै बसै बस देख्न सकिन्छ। र ठ्याक्क महेन्द्रनगरको चौराहाबाट भित्र प्रवेश गर्दाखेरि उतापट्टि चाहिँ टिकट काउन्टरहरू देख्न सकिन्छ। म त्यहाँ पनि लगेर जाँदैछु यहाँहरूलाई। जस्तै अहिले यो बस लागिराखेको छैन त यो यतातिर बस जाने बेलामा यसरी आफ्नो आफ्नो ठाउँमा लागिराखेको हुन्छ। जे होस् बस पार्क चाहिँ पिच गरेको छ, राम्रो बनाइएको छ, यहाँ देख्न सकिन्छ। यात्रुहरू बस्नको लागि यस्तो तपाईँको एङ्गलको बस्ने यो कुर्सीहरू बनाइएको छ। र अहिले म चाहिँ भित्र काउन्टरतिर जाँदैछु। यो बाजुरा आछाम डोटीको काउन्टर। यतापट्टि महाकाली यातायात बहुद्देशीय कम्पनी प्राली भनेको छ। यतातिर बझाङ, काठमाडौँ, पोखरा, वीरगञ्ज कता कताको भनेर सारा त्यता लेखिएको छ। यहाँ हेरेर टिकट काट्न सक्नुहुन्छ। यो टिकट काउन्टर। बैतडी भवानी चैनपुर, पाटन, कोटलापानी यतातिर टिकट काउन्टर। यो पवनदूत यातायातको। र यहाँबाट हामी बाहिर जाँदैछौँ अहिले। बस पार्क यहाँहरूले देख्नुभयो होला। कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु नभुल्नु होला भन्न चाहन्छु। यहाँ चौराहातर्फ बाहिर निस्किराखेका छौँ र हामी यो बाहिर निस्किँदाखेरि यहाँ मेन रोडमा उता गाडीहरू यहाँ चलिराखेको देख्न सकिन्छ। यतापट्टि बाटो चाहिँ तपाईँको इन्डिया बनबासातिर गइन्छ। यो बाटो हुँदै यहाँ दिल्ली जानको लागि यो बाटो प्रयोग हुन्छ। बनबासाबाट हुँदै दिल्ली गइन्छ योतर्फ। र यताबाट हामी अत्तरिया हुँदै बैतडीतिर लाग्नेछौँ पछि।
भिडियोमा म तपाईँहरूलाई देखाउनेछु। र धनगढी जानुको लागि पनि यही बाटो प्रयोग हुन्छ, धनगढी अत्तरियादेखि धनगढीसम्म।
100 रुपियाँ हालिहाल्यो।
यो महेन्द्रनगरको चौराहा। यहाँबाट महेन्द्रनगरभित्र बजारतिर गइन्छ। अहिले हामीसँग यहाँ भित्र बजारतिर घुस्ने समय पनि छैन भन्न चाहन्छु र समय नभएको कारणले चाहिँ महेन्द्रनगरको हामीले अरू भिडियोहरू पनि बनाएको छौँ, त्यस भिडियोमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब हामी यो बाटो हुँदै अत्तरिया हुँदै बैतडी जाने। यो भित्रपट्टि पनि अलि सानो बजार रहेको छ। आउनुहोस्, अघि बढौँ, अलि अगाडिसम्मको म दृश्य यहाँहरूलाई देखाउन चाहन्छु। यहाँ हामी अलि अगाडि जाँदैछौँ अनि तपाईँलाई यहाँ भिडियोहरू देखाइराखेको छु कि यो महेन्द्रनगर बस पार्कबाट यो अत्तरिया जाने रोडतिरको। र योभन्दा पहिले मेरो एउटा अर्को पनि ब्लग रहेको छ, यो महेन्द्रनगर टु धनगढीसम्मको होइन, महेन्द्रनगर टु अत्तरियासम्मको पनि छ। तपाईँले त्यो पनि हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ मैले बाइकमा बाट निकालेको पुरा भिडियो छ, योभन्दा राम्रो होला, त्यो हेर्न सक्नुहुनेछ। हाम्रो यो युट्युब च्यानलको माध्यमबाट तपाईँहरूले त्यो भिडियोलाई पनि हेर्नुहोला। यो बिचबिच बाटोमा होइन, कुन ठाउँमा बिचबिचमा सानतिना बजारहरू पनि होइन कति कति पर्छन्, त्यो बाडी, सुडा, दैजी, गुलरिया होइन सबैको होइन यो ठाउँमा यति यति किलोमिटरमा रहेको छ भनेर सम्पूर्ण भिडियो बनाएको छु, त्यो पनि हेर्नुहोला भन्न चाहन्छु। र यो भ्लगमा अब नाइट बसमा हामी यात्रा गर्दैछौँ र कुन बेला कुन होइन कुन समयतिर कति घन्टामा कुन ठाउँमा पुगिन्छ बैतडीसम्म पुग्दाखेरि भनेर यो जम्मै भिडियो म यो भिडियोमा तपाईँहरूलाई देखाउन गइरहेको छु। त भिडियोलाई अन्तसम्म हेरेर सहयोग गर्नुहोला भन्न चाहन्छु। अब हामी यो बसमा जाँदैछौँ बैतडी महेन्द्रनगरदेखि। बस स्टार्ट हुँदैछ, पुरा भिडियो हेर्नु होला। ल, हामीको यात्रा स्टार्ट भइसकेको छ महेन्द्रनगरदेखि।
पछि दही एकजना बङ्क
मर्ने।
हेलो हेलो, कहाँ ये गाड़ी नहीं पुग रहे यार, ये चौरा में पुग रहा, कहाँ लाए सर तुम?
ए रुको रुको, मेरे झोला छूट गया।
कहाँ छ? अटोमा चढेर आएको लोक।
बाह्र मान्छे हल्ला सर यार, ये बात झोला वालो।
सिसा झार्छ लुकिङ ग्लास। छाड तँ छाड भने त बाहिर गर्दा होला। तँ छेकिरहेछ क्या? हो तल बस।
यहाँ रोकेर गाडी लगा।
अच्छा डिक्कीपट्टि एकछिन राखौँ।
अँ।
हतारिया हल्ला ढिलो हुने यहाँबाट होइन?
अहिले हामी महेन्द्रनगरबाट निस्केर होइन 5 बजे निस्केका अनि 6:30 बजेतिर यहाँ अत्तरिया पुगेका छौँ, अत्तरिया बस पार्कमा। महेन्द्रनगरबाट अब कति घन्टाको बाटो हो? हामी त्यहाँबाट 5 बजे लगभग 5 बजे निस्केका थियौँ र अहिलेको समय हेर्दाखेरि 6:47 भएको छ, 1 घन्टा 47 मिनटको बाटो। र यसपछि अब यहाँ अत्तरियाबाट केही बेरमा निस्कँदैछौँ र बाटोभरि होइन कहाँ कहाँ गाडी रोकिन्छ, के के हुन्छ, कस्तो कस्तो ठाउँ छ। रातिको डेको त तपाईँले हेर्नुभयो होला, देख्नुभयो होला कुनै भिडियोहरूमा, तर रातिमा चाहिँ के हुन्छ भनेर चाहिँ हामी यो भिडियोबाट तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ कम्प्लिटली हिसाबले। र यो हो होइन अत्तरियाको चौराहा। र यता हामी हाम्रो गाडी बैतडीको देख्न सक्नुहुन्छ र हामी यहाँनिर छौँ। यहाँ गर्मी समयमा चाहिँ अनि रात अलि ढिलो पर्ने समयमा भन्दाखेरि तपाईँको 8-9 बजीतिर रात पर्ने हुन्छ नि एउटा, त्यो गर्मी समयमा चाहिँ यहाँ गाडीलाई 1-2 घन्टा वेट गर्ने गरिन्छ यो अत्तरिया बजारमा महेन्द्रनगर अथवा धनगढीबाट आएको बसलाई। र अब यो जाडो मौसममा चाहिँ आजभोलि अब छिट्टै नै रात परिहाल्ने भएको हुनाले चाहिँ आज त्यहाँ 15-20 मिनट वेट गरिन्छ यतातिर। र हामी अगाडि बढ्दैछौँ, पुरा भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छौँ र सबैजना साथीहरूले चाहिँ है पुरा भिडियो हेर्नुहोला। यो अत्तरिया बस पार्कको नाइट भ्यू यहाँ देख्न सकिन्छ। हामी अब रातिका भिडियोहरू देखाउनेछौँ यो भिडियोमा, सम्पूर्ण भिडियोहरू बैतडीसम्म कहाँ कहाँ गाडी रोकिन्छ, खाना खाने ठाउँमा होइन, बाटोभरि सबै देखाउनेछौँ। पुरा भिडियो हेर्नुहोला भन्न चाहन्छु सबैजना साथीहरूलाई हेरिराख्नु भएको। ल अब अत्तरियाबाट हामी हिँडिसकेका छौँ बैतडीको यात्रामा 6:56 यहाँबाट गाडीमा हिँड्यौँ।
रोक्नु इट्टो। खाना खाना कहाँ है?
ओ पहाड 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 धनगढीको खाली छ यार।
लास्ट गाडी पहाडको
कुन हला कहाँ बस्यो यार? खालि धनगढी गाडीमा गयो भनेर कला गाडीमा गयो।
धनगढी गाडी त्यहाँ थियो क्या?
यहाँ रोकिरहेको।
11 12 11 12 भनेको त्यहाँ 3 फोल्डिङ रह्यो पछाडि फेरि। 5 6 5 6 7 5 6 अनि 11मा परेको क्या हाल्यो 12 खायो 11 12।
कहाँ होला पम्पको यहाँ हो त। भित्र हो त।
दक्षिणकाली हो त।
दक्षिणकालीमा हाल्नु। ल ल पानी डालो भाइ।
कहाँ होला पानी?
गाडीको प्यास लगी पानी डालो।
यहाँ दक्षिणकाली पेट्रोल पम्प यात्रीयामा नै हो, अलि अगाडि। र यहाँ अब गाडीमा चाहिँ पेट्रोल हालिँदैछ, तेल हाल्दैछन्। तेल हालिसकेपछि फेरि यहाँबाट गाडी अगाडि बढ्छ। अहिले हामी पुगेका छौँ यहाँ गैरा आछाम होटल भन्ने छ यहाँनिर। यहाँ खानापिनाको व्यवस्था छ होटलमा र खाना खाएपछि फेरि यहाँ हिँड्नेछौँ। अहिले लगभग हाम्रो 10:54 भएको छ। 10:54को हाम्रो गाडीका यात्रुहरू पनि छन् यतातिर। अनि कहाँ पुगेका छौँ भनेर बताउँदैछौँ। अनि खानापिना खानुभयो?
खाना बढिया स्पेसल खाइयो यार।
ल ल, खानापिना राम्रै रहेछ। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ गाडीको। र अब भित्र र यहाँ खाना खाएपछि अब हामी अघि बढ्नेछौँ। र रातीमा चाहिँ कति बाहिरको स्थानहरू देखिन्न। दिनको यात्रा भयो भने चाहिँ ठाउँ ठाउँमा गाडी रोकेर हेर्नको लागि हुन्छ। तर यहाँ अहिले हामीले यहाँ गैरामा खाना खाएपछि अब केही छिनमै 15-20 मिनटपछि हामी यहाँबाट यात्रा सुरु गर्नेछौँ। र अब बिच बाटोमा चाहिँ गाडी कमै रोकिन्छ, जहाँ पनि गाडी रोकिन्छ त्यहाँबाट म सानो सानो टुक्राहरू पनि भए पनि यहाँ बनाएर राख्नेछु यो भिडियोमा, हेर्नु होला पुरै। र बैतडी पुगेपछि बैतडीका दृश्यहरू त यहाँहरूले देख्नु नै भएको छ र बैतडी पुगेको चाहिँ म हाल्ने नै छु। र अहिले गैरामा हामीले खाना खायौँ फाइनली। हवस् त सबैजना साथीहरू हेरिराख्नु भएको साथी सम्पूर्णले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। र आउनुहोस् अघि बढौँ अब यात्रामा।
अहिले ठ्याक्क राति 2 बजेर 53 मिनट भएको छ र हामी अहिले खोड्पे पुगेका छौँ। महेन्द्रनगरबाट 2 बजेर 53 मिनटमा खोड्पेमा यहाँ आधा घन्टा रेस्ट हुन्छ नाइटमा। यहाँ खोड्पेको बजार देख्न सक्नुहुन्छ यता होइन। रातिमा पुरै पसलहरू बन्द छन्, एक दुई चियाको पसलहरू मात्रै खुला छ र त्यहाँ चिया पिउने गर्नुहुन्छ। अनि चिया पिएर फेरि यो खोड्पेबाट हामी बैतडीतिर लाग्नेछौँ। यो खोड्पेको यहाँ चौक चौराहा खोड्पेको उतापट्टि गाडी पार्किङ गरेको यहाँ देख्न सकिन्छ। गाडी पार्किङ गरेर चिया खाँदै हुनुहुन्छ अहिले बसका स्टाफहरू। ल, र नाइटमा यात्रा गर्दाखेरि खोड्पेमा चाहिँ 2:30 बजेतिर अथवा 3 बजेतिर यहाँ खोड्पेमा पुगिन्छ। यो खोड्पेको बजार उता बन्द छ, एक होटल मात्र खुला छ, त्यहाँ चिया बनाउँछन् र चिया पिउन जानुभएको छ सबै गाडीका स्टाफहरू। हामीले तपाईँहरूलाई यहाँ महेन्द्रनगरदेखि यहाँ खोड्पेसम्म को बिच बाटोमा गाडी रोकाएको ठाउँमा होइन सबै कुराहरू देखाएका छौँ। अझै पनि हामी अगाडि जाँदै गर्दा कहीँ गाडी रोकिन्छ भने कहाँ कति बजीतिर रोकिन्छ के हुन्छ भनेर सबै कुराहरू यहाँहरूलाई बताउनेछौँ। र भिडियो पुरा हेरेर साथ दिनुहोला। गोठलापानीसम्म, बैतडीको गोठलापानी बजारसम्मका भिडियोहरू हामी तपाईँहरूलाई देखाउनेछौँ है। त आउनुहोस् हेरौँ पुरा भिडियो। बैतडी लाइन यो अहिले धनगढीको गाडी पनि धनगढीबाट बैतडी जाने र महेन्द्रनगरबाट बैतडी जाने दुईटै गाडी चाहिँ यहाँ देख्न सकिन्छ पार्किङ गरेर। गाडी स्टाफहरू चाहिँ अहिले चिया खान जानुभएको छ। हामी यो गाडीमा महेन्द्रनगरको यो गाडीमा आएका थियौँ। 6 बजेर 19 मिनटमा गोठलापानी पुगियो बजारमा।